छैनन्, तर प्रकृतिले नै उनीहरूलाई ज्ञान दिएको छ कि तिमीले यतिभन्दा खानु हुँदैन, तिमीले ठिक्क खायो भने हुन्छ। किनभने उनलाई सल्लाह दिने आमा पनि छैनन्, उसको स्वास्थ्यमा हेरचाह गर्ने डाक्टर पनि हुनुहुन्न। पशुहरूको चराचुरुङ्गीहरूको यहाँ जुन कराउँदै हुनुहुन्छ यिनीहरूको डाक्टर होला नि त, छैनन् नि। तर हेर्नुहोस् त, त्यो काग उडेको बेलामा हेर्नुहोस्, प्राय जुनसुकै गाउँको काग पनि एउटै साइजको देखिन्छ। तर हाम्रो मान्छेहरू चाहिँ कोही हाम्रै हजुरबाहरू चाहिँ कोही मोटा न मोटा। मेरो एकजना हजुरबा हुनुहुन्थ्यो, नाइटो कन्याउनु पर्यो भने कुइनो खुम्च्याएर भेट्नुहुन्न थियो के, कुइनो तन्काएर होइन, त्यो मोटाको हो नि त होइन। मान्छे चाहिँ किन मोटाउँछ? भेटेका जति खायो भने मोटाउँदो रहेछ। तपाईँ हामी पनि चाहिँ मन लागेको कुरो भेटे जति खान थाल्यौँ भने पक्कै मोटाउँछौँ। त्यसो भएको हुनाले हामी चाहिँ नअड्कलिकन खाँदा रहेछौँ मान्छे। तर पशुको चाहिँ उसको चाहिँ कस्तो प्राकृतिक नियम छ भने तिमीले यहाँभन्दा धेर खान हुँदैन। एक बोरा चामल झऱ्यो अरे के बाटामा।